साथीहरू नमस्कार नमस्कार। आज पौष 27 गते, आज पृथ्वी जयन्ती। यो 1800 सालतिर राजा पृथ्वीनारायण शाह गोर्खाको राजा हुनुहुन्थ्यो। अनि नेपालमा धेरै च्याउ उम्रे जस्तै राज्य सरकारहरू थिए। यो सबैलाई, किनभने यो सानो सानो राज्यलाई अरू राष्ट्रहरूले जितेर लान्छ, अरू राष्ट्रहरूले पनि आफ्नो कब्जामा लिन्छ होला भनेर पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभयो 1800तिर है। अनि त्यस कारणले हामी साँच्चीकै उहाँलाई धन्यवाद दिनुपर्छ। हामी उहाँको इतिहास पनि पढ्न जान्नुपर्छ हैन। उहाँको इतिहासलाई हामीले भुल्न सक्दैनौँ, कहिले पनि भुल्नु हुँदैन। तर यो छुट्टी बिचमा हटेको थियो, तर फेरि अहिले दिने व्यवस्था गरिएको छ। त्यस कारणले यो राम्रो कुरा छ। अनि यसको बारेमा हामीले आफ्ना छोराछोरीहरूलाई पनि सिकाउनुपर्छ यो इतिहासको बारेमा। स्कुलमा नि सानैदेखि यसको इतिहासको बारेमा हामीले सिकाउनुपर्छ। खालि यो अहिले आएका 2046 सालपछिका राजनेता भनौँ, यी नेताहरूको बारेमा मात्रै होइन, राजाहरूको बारेमा, हाम्रो देशको इतिहास कहाँ के छ, कसरी छ भन्ने कुराहरू पनि हाम्रा छोरा नातिहरूले पढ्नुपर्छ, सिक्नुपर्छ। यो एक पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। त्यसै कारणले यो स्कुलको कोर्सहरूमा पनि यो राखिनुपर्छ। एकदमै महत्त्वपूर्ण कुरा छ हैन। यो विशेष राष्ट्रिय एकताको एकदमै खाँचो छ अहिले पनि हामी कहाँ, किनभने यो समय समयमा सरकारहरू फेरिने अनि भोट गर्ने हैन, यो एकदमै देशको लागि, जनताको लागि राम्रो कुरो छैन, दुःखदायी कुराहरू छ। हामी हाम्रो देशलाई एकतामा राख्नुपर्छ, सबैजना मिलेर अगाडि बढ्नुपर्छ। अनि त्यस कारण यो देशको इज्जत राख्नुपर्छ, यो देशलाई सबैले सम्मान गर्नुपर्छ। देशभक्ति आफ्नो छातीमा, आफ्नो हृदयमा राखेर अनि यो शहीदहरूले बगाएको रगत मुटुमा बगाएर हामीले यो देशलाई प्रेम गर्न जान्नुपर्छ। यो देशलाई सधैँ आफ्नो शिरमा हामीले राख्न सिक्नुपर्छ। त्यसै कारणले आज पृथ्वीनारायण शाहको जन्म जयन्तीको आज सरकारले छुट्टी दिएको छ, यो ठिकै छ, केही ठिक छ। अब छुट्टी दिनु त त्यति राम्रो मलाई लाग्दैन, किनकि हाम्रो जस्तो देशले धेरै विकास, धेरै कामहरू गर्नुपर्छ। खासमा त छुट्टी कम भएर कामहरू गरेको राम्रो लाग्छ, र पनि छुट्टी दिएको छ, ठिकै छ। र पनि हामीले उहाँ इतिहासको पानालाई पल्टाउँदाखेरि, इतिहासको पानालाई हेर्दा हाम्रा आदरणीयहरूलाई हामीले कहिल्यै कदापि भुल्नुहुन्न। हामीले आफ्ना छोराछोरीहरूलाई पनि सिकाउनुपर्छ यो कुराहरू हैन। आजभन्दा लगभग धेरै वर्ष अगाडि हैन, जति बेला 2400 राज्यहरू यहाँ थिए हैन, सानसाना सानसाना राज्यमा जसरी छुट्टिएका थिए, अनि त्यति बेला चाहिँ गोर्खा राज्यको राजा थिए पृथ्वीनारायण शाह चाहिँ गोर्खाको राजा थिए। अनि उनले चाहिँ आधुनिक नेपालको संरचना हैन, नयाँ राष्ट्र बनाउनलाई गोर्खाली वीर सिद्धान्तका प्रतिपादक यिनै महान राजालाई मानिन्छ हैन। गोर्खाली हैन, गोर्खाली भनेर चिनिन्छ विश्वमा हैन, गोर्खाली हामी नेपालीलाई। त्यस कारणले उहाँको जन्म चाहिँ 1779मा आजकै दिन अथवा पौष 7 गते राजा नरभूपाल शाह र माता कौशल्यावती देवीका प्रथम पुत्र राजा पृथ्वीनारायण शाह जन्मेका थिए हैन। त्यस कारणले उनले चाहिँ त्यति बेला चाहिँ राजा पृथ्वीनारायण शाहको पालामा सिक्किम लगायत हैन, दार्जिलिङ लगायत हैन, यी सबै हाम्रो नेपालमा थिए त्यति बेला चाहिँ। आज यो नेपाल जुन छ यो त्यति बेला सिक्किमदेखि लिएर दार्जिलिङदेखि लिएर गढवालसम्म हाम्रो नेपाल थियो हैन। तर यो सिक्किम, दार्जिलिङ, गढवाल आज हाम्रो छैन। आज महाकालीको पानी पनि हाम्रो छैन, कोशीको पानी पनि हाम्रो छैन। कति दुःख लाग्दो कुराहरू छ। त्यसकारणले र आज नेपालीहरू चाहिँ एक हुनु आवश्यक छ। अनि यो देशलाई चिनाउनु पर्नेछ, यो देशलाई माया गर्नुपर्नेछ। यसरी यो देशलाई राजनीतिक हिसाबले 18औं र 19औं शताब्दीको अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ विशाल देशहरू जो दुईतिर थिए, उत्तरमा चाइना, चीन र दक्षिणमा भारत, तिनीहरूबाट एउटा जोगाउनलाई पृथ्वीनारायण शाहले ठुलो भूमिका खेल्नुभएको थियो, होइन। अनि हामी चाहिँ दुई ढुङ्गाको तरुल थियौँ, छौँ, होइन। त्यस कारणले हामीमा चाहिँ के छ भने एउटा धेरै जात जातिहरू छौँ हामी, होइन। त्यस कारणले हामी धेरै थरीका संस्कृतिहरू छ, यो सबैलाई हामीले जोगाउनुपर्छ, यो सबैलाई हामीले जोगाएर राख्नुपर्छ र हामी संस्कृतिका धनी पनि छौँ, होइन। त्यस कारणले हामीले चाहिँ सबै जात जातिलाई ससम्मान गर्दै, सबै धर्म जातिहरूलाई सम्मान गर्दै हामी अगाडि बढ्नुपर्नेछ। यो कुराहरू चाहिँ हामीले बिर्सिनुहुन्न, कृपा गरेर। यसरी यो जसरी यो 2062-63 यो जनआन्दोलनले जसरी राज संस्थालाई नै राज संस्थालाई उहाँ त्यति बेला पूर्ण रूपले हटिएको छ, तर पनि हामीले पृथ्वीनारायण शाह भयो, महेन्द्र वीरविक्रम शाह भयो, त्यसै गरी महेन्द्र वीरविक्रम शाह अनि यी राजाहरूलाई हामीले मान्नुपर्छ, सम्मान गर्नैपर्छ। हामीले कहिले पनि भुल्नुहुन्न यो देशको लागि उहाँहरूले पुर्याएको योगदानलाई हामीले भुल्नुहुन्न। त्यसै कारणले आज राष्ट्रिय दिवस, आज पृथ्वी जयन्ती मनाएको छ ठाउँ ठाउँमा, स्कुलहरूमा, कलेजहरूमा। अब यो कति राजाहरूको यो शालिगहरू फुटाउने पनि गरिन्छ, तर यो चाहिँ कृपया कसैले पनि नगरेको राम्रो हुन्छ, किनकि यो भनेको यो एउटा इतिहास हो। इतिहास हाम्रा छोराछोरीले जान्नुपर्छ, चिन्नुपर्छ, बुझ्नुपर्छ। ठिक छ, तपाईँलाई अरू कसै नेताको या अहिले आउने नयाँ प्रधानमन्त्रीको शालिग बनाउनु पर्यो, कुनै ठाउँमा अर्को ठाउँमा बनाइदिनुहोस्, तर त्यही ठाउँमा त्यो फुटाउनु चाहिँ राम्रो छैन। जसरी पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग थियो, त्यो शालिगलाई पनि हटाइयो। यो एकदमै दुःखलाग्दो कुरा छ, यो मलाई चाहिँ एकदमै चित्त बुझ्दैन। त्यस कारणले हामीले हाम्रा छोराछोरीलाई यो कुराहरू सिकाउनुपर्छ कि भावी दिनहरूमा हामी आमा बाबुहरूले हाम्रो इतिहास जसले रच्नु भएको छ, जसले यो राष्ट्रलाई बनाउनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। कहिले पनि उहाँहरूको शालिगहरू फुटाउनु हुँदैन अनि किताबबाट पनि हटाउनु हुँदैन, किनकि यो राष्ट्र कसले बनाएको, कसले गरेको, को कोले यो राष्ट्रमा योगदान दिए भन्ने कुराहरू हामीले सबैले बुझ्नुपर्छ। यसरी हामीले पृथ्वीनारायण शाहको बारेमा हामीले वक्तृत्व कलाहरू पनि गर्नुपर्छ, निबन्धहरू लेख्नुपर्छ अनि राजाले कहाँ कहाँ के के काम गरे भन्ने कुरो हाम्रा स्कुलका नानी केटाकेटीहरूलाई पनि थाहा हुनुपर्छ र हामी सबै जनतालाई थाहा हुनुपर्छ। त्यसैले मैले यसको बारेमा भिडियो बनाएकी हुँ। त्यसले हाम्रो पृथ्वीनारायण शाह साँच्चीकै आदरणीय हुनुहुन्थ्यो, एकदमै महान हुनुहुन्थ्यो। उहाँले 2400 राजाहरू सबैलाई जितेर उहाँले एउटै राज्य बनाउनु भएको थियो, जहाँ उहाँले काठमाडौँमा आफ्नो राजदरबार बनाउनु भएको थियो, राज्य होइन, आफ्नो राज्य गोर्खालाई छोडेर गोर्खाबाट आएर। त्यस कारणले हामीले यो राष्ट्रिय एकता दिवस भन्ने कुरो सधैँ मनाउनुपर्छ र उहाँलाई हामी सधैँ के गर्नुपर्छ, सम्मान गर्नुपर्छ, होइन। यी जुन भक्तपुरमा चाहिँ उहाँले भक्तपुरको राज परिवारसँग मितेरी लगाएर, साइनो लगाएर विभिन्न रणनीतिद्वारा उहाँले चाहिँ यसरी यो देशलाई निर्माण गर्नुभएको थियो। यो देश हाम्रो सबैले याद गर्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ, यो देशलाई हामीले बचाउनुपर्छ है। राष्ट्रिय एकता दिवस हामी सबैले मनाउनुपर्छ, छोड्नु हुँदैन है। अनि त्यति बेलाको समयमा, पहिलाको समयमा जसले घुस दिन्छ त्यसलाई के गर्नु, त्यहीँबाट त्यसलाई मारिदिनु भन्ने चलन पनि थियो। तर अहिले त्यस्तो छैन, अहिले एकदमै नराम्रो छ।
त्यस कारणले अहिले मानिसहरू सही काम गर्दैनन्। यो एकदमै दुःखलाग्दो कुराहरू छ। त्यसैले आउँदा दिनहरूमा, आउँदा वर्षहरूमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको कमी झनै महसुस हुनेछ हामीलाई। त्यस कारणले हामीले यो कमी महसुस हुन नदिन हामी देशमा सबै मानिसहरू हामी एकत्रित भएर, एकता भएर हामी अगाडि बढ्नुपर्नेछ। हामीले सधैँ यसरी पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनेछौँ। त्यसैले हामी महेन्द्र राजा वीरविक्रम शाहको पनि मनाउनुपर्छ। त्यसै गरी जो 58 सालमा जुन राजालाई, हाम्रो राजालाई, वीरेन्द्र राजालाई मारियो, उहाँको पनि हामीले मनाउनुपर्छ। उहाँको पनि जन्मोत्सव भव्यताका साथ मनाउनुपर्छ र हाम्रा छोराछोरी नाति नातिनीलाई हामीले यो कुराहरू सिकाउनुपर्छ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।